मान्य सदस्यहरू, अब आर्थिक वर्ष 83-84 को बजेट तर्जुमा सम्बन्धमा अर्थ मन्त्रालयबाट भएका काम कारबाहीको बारेमा जानकारी दिनुहुन, छोटो भन्छु म, जानकारी दिनुहुन मन्त्रालयका सचिव डाक्टर घनश्याम उपाध्यायजीलाई म समय दिन्छु।
सोझो भाषामा भन्ने हो भने सहारा नलिकन हाम्रो अर्थतन्त्र उभिन सक्दैन, हामीलाई पनि थाहा छ। कसरी लगानी मैत्री वातावरण बनाउन सकिन्छ, कहिले बोलेर पनि गर्नु पर्यो, कहिले सुनेर पनि गर्नु पर्यो, कहिले अग्रसरता देखाएर पनि गर्नु पर्यो। यी कुराहरूमा चाहिँ सरकार एकदमै ध्यान दिन्छ भन्ने कुरा मलाई लागेको छ। र मलाई अर्को सोध्न मन लागेको चाहिँ हामीले धेरै योजनाहरूमा धेरै खर्च गऱ्यौँ, जस्तै शिक्षालाई धेरै खर्च गऱ्यौँ, 30औँ वर्ष भइसक्यो, अहिले पनि त्यो पुरा हुन सकेको छैन। र यो बिग्रिएका, हामीले सम्पन्न गर्न नसकेका रुग्ण योजनाहरूलाई कसरी सम्पन्न गर्न सक्छौँ र उसले सरकारले बोलेअनुसार रुग्ण उद्योगहरूलाई पनि हामी चालु गर्नेवाला छौँ भन्नुभएको छ, अर्थमन्त्री आफैले पनि भन्नुभएको छ। यसलाई चाहिँ कसरी चालु गर्न सकिन्छ? हामी चाहिँ एकदम आश्वस्त छौँ कि यो जवाफ त भएन, मैले त वास्तवमा अर्थमन्त्रीको ध्यान मात्रै आकर्षण गर्न खोजेको हो। सुशासन, सामाजिक न्याय र समृद्धि कसरी ल्याउन सकिन्छ त्यतापट्टि अवश्य पनि ध्यान जानेछ। सभापतिज्यू, समयको लागि धन्यवाद।
पालिको वैशाखसम्म त 30 खर्ब पुग्ने देखियो, 30 खर्ब पुग्ने देखियो। अब त्यसको पनि यहाँ अघि सचिवज्यूले भने जस्तै पनि त्यसको ब्याज तिर्नलाई मात्रै पनि त्यसको चाहिँ ठुलो अंश चाहिँ हाम्रो चाहिँ छुट्याउनु पर्ने, झन्डै ठुलो अङ्क चाहिँ छुट्याउनु पर्ने समस्या छ। त्यसो हुँदाखेरि अब यो सरकारको चाहिँ नि नीति कार्यक्रम र प्राथमिकता र सिद्धान्त आउँदाखेरिसम्म पनि त्यसलाई घटाउने खालको र अलिकति यहाँको चाहिँ नि हाम्रै आर्थिक स्थिति चाहिँ आन्तरिक बलियो बनाउने र आत्मनिर्भर अर्थतन्त्रतिर बलियो बनाउने खालको चाहिँ यसो हाम्रो नजरले देखेन। तर विद्वान अर्थमन्त्रीजी हुनुहुन्छ, हामीलाई भरोसा पनि छ आउँदा बजेटले त्यसलाई समेट्ला भन्ने। अब तर त्यो चाहिँ देखिँदैन, डर लाग्दो छ। विशेषज्ञहरूसँग अलिकति कुरा राख्दाखेरि पनि अलिकति डर लाग्दो छ भनेर भन्नुभएको छ। त्यसैले यो मान्य मन्त्रीज्यूले अलिक स्पष्ट पारेर हामीलाई भएको उत्सुकता चाहिँ मेटाइदिनुहुन्छ भन्ने मैले भरोसा राखेको छु। अर्को चाहिँ यो बेरोजूको चाहिँ नि के अरे रकम चाहिँ धेरै ठुलो चाहिँ बढेर गएको छ। 755 अर्ब चाहिँ नि बेरुजु देखिएको छ। त्यसलाई चाहिँ नि के अरे चाहिँ अभिलेख अद्यावधिक गर्दा त 13 खर्ब पुग्ने भनिन्छ। अब त्यसमध्ये पनि 48% चाहिँ अर्थ मन्त्रालयकै बेरुजु छ। अर्थ मन्त्रालयकै बेरुजु चाहिँ 48% छ। अब यो समस्याको समाधानका लागि अब कसरी के अरे माननीय मन्त्रीज्यूले कसरी हेर्नुभएको छ भन्ने लाग्छ। अब शिक्षा स्वास्थ्य सबै कुरा महँगो छ, भान्सा पनि महँगो भएको छ। अब हाम्रो चाहिँ यो करको चाहिँ नि 5 लाखसम्म र वैवाहिक जोडीको लागि चाहिँ 6 लाखसम्मको चाहिँ नि न्यून कर लिएर चाहिँ गर्ने गरेको छ। यसको चाहिँ अलिकति दायरा नबढाउने हो भने यो महँगी धान्न सक्ने देखिँदैन मन्त्रीज्यू। यसको बारेमा अलिकति अब मन्त्रीज्यूले यहाँ स्पष्ट पारिदिनु होला। र अर्को चाहिँ यो स्वास्थ्यकै कुरो गर्दाखेरि चाहिँ स्वास्थ्य त मान्छे अलिकति अलि अप्ठ्यारो खालको बिरामी लाग्यो भने मान्छे बाँच्न सक्ने अवस्थै छैन, मर्नुको विकल्प छैन। हाम्रो सरकारी अस्पतालतिर गयो भने सरकारी अस्पतालमा अहिले हामी गयौँ भने त्यहाँ चाहिँ कुनै एउटा चाहिँ अपरेसन गर्नु पर्यो, सिटी स्क्यान अथवा एमआरआई गर्नु पर्यो भने 2 महिनापछिको समय उपलब्ध हुने गरेको छ सरकारी अस्पतालमा। निजीमा जाने हो भने अब त्यो अपरेसनको त 6 महिना 1 वर्षपछि चाहिँ अपरेसनको पालो आउँछ भन्ने खालको चाहिँ त्यहाँ हस्पिटलबाट जानकारी हुन्छ। यसो हुँदाखेरि त्यो गरिब सामान्य गरिब मान्छे, न्यून आय भएका मान्छे त आफ्नो चाहिँ त्यो के भन्ने अब त्यो विदेश अहिले त अरू ठाउँमा त संविधानले पनि स्वैच्छिक मृत्युको कुरा गरेको छ। त्यस्तै खालको चाहिँ न त यहाँ त स्वैच्छिक मृत्युको कुरा हुन्छ, अन्त यहाँ त हामी त नचाहँदा नचाहँदै बिरामी बाँच्न पाउने अधिकार हाम्रो संविधानले चाहिँ नि मान्छेको बाँच्न पाउने अधिकारको ग्यारेन्टी गरेको छ, तर बाँच्न नसक्ने अवस्था छ। यसो हेरेको सामान्य हिसाबले कुनै एउटा अपरेसन गर्नु पर्यो भने 5-6 लाख रुपियाँ पैसा चाहिँ सरकारी अस्पताल बाहेक प्राइभेटमा जाँदा खर्च हुन्छ। त्यो मान्छेको चाहिँ नि उसको चाहिँ सम्पत्ति हेर्ने हो भने हाम्रो सम्पत्तिको स्रोत र आधार भनेको जमिन पनि होला। गाउँतिरको हाम्रो दोलखाकै हेर्ने हो भने म दोलखाको प्रतिनिधित्व अलि गाउँतिरको जग्गाको चाहिँ सरकारी भ्यालु कति छ भन्दाखेरि जम्मा चाहिँ 15,000 20,000 रुपियाँ रोपनी छ। हाम्रो कानुनले के भन्छ भने 70-75 हजार रोपनीभन्दा 70-75 रोपनीभन्दा जग्गा राख्ने अधिकार छैन। त्यो सबै बेच्दा पनि कति आउँछ? 10-12 लाख रुपियाँ, 14 लाख रुपियाँ पैसा आउँछ। त्यो सबै चाहिँ बेच्दाखेरि पनि ऊ बाँच्न सक्ने अवस्था छैन र उसले उसको उपचार गर्ने हो भने उसका बाँकी सन्तान परिवारले कसरी चाहिँ जीवन निर्वाह गर्ने, खनी खोज्री गरेर खान पाउने पनि त्यो चाहिँ गुम्छ। यदि त्यसो नगर्ने हो भने ऊ बाँच्न पाउँदैन र अहिले त गाउँतिरको जग्गा त बिक्री पनि हुँदैन। त्यसैले गर्दाखेरि यो कुरामा चाहिँ नि मन्त्रीज्यूले चाहिँ नि अब हुन त यो सामाजिक सुरक्षाको क्षेत्रमा धेरै खर्च गएको भएर विकास निर्माण गरिएन, पुँजीगत खर्च बढेन भन्ने समस्या पनि छ। तर सबैभन्दा पहिला त हामी विकास त गरौँला, तर बाँच्न त पाउनु पर्यो। यो कुरामा चाहिँ अब अर्थमन्त्रीज्यूलाई चाहिँ नि विशेष ध्यान आकर्षण गर्छु। धन्यवाद।
र यहाँ उपस्थित पत्रकार साथीहरू, अहिले एउटा इन्टरनेसनल उमे के छ भने एउटा ट्रेन्ड त्यो नेसनको बजेटको 20% बजेट एटलिस्ट शिक्षामा राख्नुपर्छ भन्ने छ। तर हामीकोमा जम्मा हाराहारी 10% मात्र छ। र अर्थमन्त्री स्वयं एउटा राम्रो रिसर्चर पनि हुनुहुन्छ र रिसर्च बिना कुनै पनि इन्क्युबेसन, इनोभेसन, तपाईँले स्टार्टअपमा एकदम जोड दिनुभएको छ, इनोभेसनमा अहिले जोड दिनुभएको छ, के यो सम्भव हुन्छ? त्यो भएको हुँदाखेरि ल ठिक छ, तपाईँले विश्वविद्यालयलाई शिक्षालाई त पर्याप्त बजेट छुट्याउन सक्नु भएन र प्रत्येक मन्त्रालयको सम्बन्धित रिसर्चहरू विश्वविद्यालयका प्राध्यापकहरूलाई दिने हो भने ती प्राध्यापकहरूसँग त्यो डेटा कलेक्सन गर्न, त्यहाँ गर्न विद्यार्थीहरू पनि इन्भल्भ हुन्छन्। र अहिले तपाईँले जुन एउटा लर्निङ अर्निङको कन्सेप्ट ल्याउनु भएको छ, त्यसमा विद्यार्थीहरूको अर्निङ पनि हुन्छ र विद्यार्थीहरूले रिसर्चमा एउटा उहाँको एउटा रिसर्चमा उनीहरू इन्ट्रेस्ट राखेर रिसर्चमा चाहिँ रिसर्चमा उहाँहरू अलिकति बढी भइसकेपछि उनीहरूमा आइडिया पनि आउँछ र उनीहरूले कुनै त्यस्तो उद्यमहरू गर्न एउटा उनीहरू चाहिँ मोटिभेट पनि हुन्छन् र त्यसले गर्दाखेरि भोलि अरूलाई पनि तपाईँको चाहिँ रोजगार दिने सम्भावना हुन्छ। त्यो भएको हुनाले म मन्त्रीज्यूलाई चाहिँ के गर्छु, के चाहिँ अनुरोध गर्छु भने मन्त्रालयमा हुने रिसर्चहरू विश्वविद्यालयका प्राध्यापकहरूलाई चाहिँ दिँदाखेरि यसले चाहिँ तपाईँको रिसर्चमा चाहिँ राम्रो हुने र यसले चाहिँ नयाँ नयाँ चाहिँ तपाईँको सम्भावनाहरू अगाडि ल्याउन सक्छ। र अर्को मसँग धेरै कुरा छैन, मैले भर्खरै म यो राष्ट्रिय साना सहरी खानेपानी तथा सरसफाइ उपभोक्ता महासङ्घ नेपालको कार्यक्रमको आज 7औं वार्षिक साधारण सभा रहेछ। त्यसमा प्रमुख अतिथि सुशान्त वैदिक हुनुहुन्थ्यो त्यहाँ र अर्को विशिष्ट अतिथि सन्दीप राणा पनि हुनुहुन्छ। म चाहिँ आज अर्थमन्त्रीसँग हाम्रो आज छलफल छ उहाँसँग भनेर म अलि चाँडै आएको र त्यहाँ उपभोक्ता समितिका पदाधिकारी साथीहरू उहाँहरूको के छ भने 80% खानेपानी साना सहरी खानेपानीको जिम्मा चाहिँ हामीले वहन गरिदिएको छौँ, 20% मात्र सरकारले गरेको छ। र हामीलाई जुन 81मा 5% जुन छुट हुन्थ्यो, कर छुट हुन्थ्यो, त्यो हटाएको हुँदा अहिले त्यो 5% छुट चाहिँ मिना गर्नको लागि अनुरोध गर्नलाई भन्नुभएको थियो र मैले यो इमान्दार साथ अर्थमन्त्रीसँग यो कुरा चाहिँ मैले छुट गराउनको लागि म अनुरोध गर्छु भनेर प्रतिबद्धता उहाँ त्यहाँ राखेर आएको छु। मलाई लाग्छ हाम्रो प्रतिबद्धतालाई चाहिँ अर्थमन्त्रीले चाहिँ राम्ररी लिइदिनु होला भन्ने लाग्छ। र लास्टमा मेरो के छ भने जस्तो भर्खर सचिवजीले भन्नुभयो र अन्त पनि चाहिँ जस्तो युएसएमा चाहिँ तपाईँको 125% अहिले पनि ऋण छ, जापानमा चाहिँ 200% छ। किनभने तिनीहरूमा त्यो कन्ट्रीहरूमा अब इन्फ्रास्ट्रक्चरमा खर्च गर्नै पर्दैन, ती कन्ट्रीहरूमा सिभिल इन्जिनियरको कामै छैन भने हाम्रो जस्तो देशमा त्यो हाउगुजी राखेर चाहिँ त्यसरी चाहिँ जनतालाई भ्रममा पार्ने चाहिँ नगरौँ। किनभने अहिले पनि नेपालीहरूको चाहिँ जुन किसिमको यो ऋण छ यसलाई चाहिँ तिर्ने सम्भावना हामीले चाहिँ देखाएर यसरी हामीले यसरी उत्पादनमा उत्पादकत्व हामीले चाहिँ बढायौँ भने, यसरी चाहिँ हामीले अगाडि बढायौँ भने यो हामी तिर्न सक्छौँ भन्ने पनि उपायहरू चाहिँ राख्नुपर्छ जस्तो लाग्छ। हस्त, धन्यवाद।
यो माथिदेखि तलसम्म जान पर्ने भएकोले साबिकको सङ्घीय मामला तथा सुशासन सामान्य प्रशासन मन्त्रालय अन्तर्गत यो बजेट रहँदा राम्रो हुन्छ भन्ने हो। त्यसले गर्दा अहिलेसम्म मन्त्रालयको ठेगान छैन, बजेटको ठेगान कस्तो रहन्छ र यो विषयमा पनि अर्थमन्त्रीज्यूले राखिदिनु हुनेछ भन्ने अपेक्षा गरेको छु। अर्को साथै अहिले सहकारी पीडितहरूलाई चाहिँ वितरण गर्ने भनेको रकम कसरी चाहिँ आइरहेको, कसरी खर्च भएको भन्ने सर्वत्र चासोको विषय छ। अर्थमन्त्रीज्यू नै उपस्थित भइसकेपछि हामी त्यो बारेमा स्पष्ट हुनेछौँ भन्ने लागेको छ। यो अग्नि संरक्षण अथवा अग्निबाट चाहिँ क्षति भएको पुनर्निर्माण गर्दा यो विकास निर्माणलाई बाधा नपर्ने गरी चाहिँ बजेटिङ गर्न पनि म अनुरोध गर्दै मैले छोटकरीमा विषयवस्तु यहीँ अन्त्य गरेँ। हस्, धन्यवाद।
यहाँलाई हार्दिक।
र विज्ञ मन्त्रालयबाट आउनुभएको विज्ञ जी, पत्रकार साथीहरू, अब छुटेका पनि जरुर छन्, सबै साथीहरूलाई मेरो जय मधेसको हार्दिक अभिवादन छ। सम्माननीय छोटकरी भन्नुभएछ, म छोटकरीमा नै भन्छु। सबभन्दा पहिला त म दुईटा सडकको विषयमा राख्न चाहन्छु। एउटा के छ, सडक के नामाकरण धेरै पहिलेदेखि आइरहेको छ, राम जानकी पथ। रामजी जब जनकपुर आइरहेका थिए, अहिल्या पथ हुँदै पुप्री, सहरको नाम छ पुप्री, तर रेलवे स्टेसनको नाम छ जनकपुर रोड। त अब होला किंवदन्ती नै होला, हुनसक्छ, तर इन्डिकेट गरिरहेको छ कि रामजी त्यही बाटो जनकपुर आउनुभएछ। त त्यो अहिले त्यो सडकको नाम राम जानकी पथ छ, आम जनता हामी त्यही बोल्छौँ। दोस्रो परिक्रमा सडक, र परिक्रमा सडक 105 किलोमिटरको छ। र यसको पनि खुबी के छ कि यो जानकी पथ जस्तै, राम जानकी पथ जस्तै यसको पनि ओरिजिन चाहिँ बोर्डर पार देखिन्छ। यो सम्भव छ कि बोर्डरको बटवारा हुँदाखेरि कल्नाबाट यो सुरु हुन्छ परिक्रमा हो, 15 दिने परिक्रमा।